दोस्रो इतिहास 29 अध्याय 11 पद कसैले पढिहाल्नुहोस्।
हे मेरा छोराहरू हो, अब लापरवाह नहो,
हजुर, हजुर, यहाँ भन्नुभएको हे मेरा छोराहरू अब लापरवाह नहो। यहाँ त छोरीहरूलाई भनेको छैन भने नभन्नु होला। बाइबलमा हाम्रो के छ भन्दाखेरि छोरीहरूलाई पनि के छ, छोराकै संज्ञा दिएको छ। भन्नु, अगाडि पढ्नु।
किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई,
हजुर हजुर, उहाँको अगाडि के छ, खडा हुनको लागि र परमेश्वरको सेवा गर्नलाई।
उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ।
हजुर, हेर्नुहोस् त, धूप बाल्नेहरूको रूपमा आज हामीलाई के गर्नुभएको छ, चुन्नु भएको छ, होइन? भन्नुहुन्छ ए मेरा छोराहरू हो, आज लापरवाह नहो। परमेश्वरले के गर्नुभएको छ, लापरवाह भएको हामी चाहनुहुन्न। अनि परमेश्वरको अगाडि हामी खडा हुनको निम्ति अनि उहाँले के गर्नुभएको छ, सेवा गर्नको निम्ति। अनि परमेश्वरलाई के गरे, धूप बाल्नेहरूको रूपमा हामीलाई के गर्नुभएको छ, आज चुन्नु भएको छ, होइन? त यस कारणले गर्दाखेरि आज एउटा आराधना, एउटा उपासना हाम्रो एउटा जीवन हो, एउटा विश्वासीको जीवन हो, होइन? यो आराधना उपासना या आएर मात्र गर्ने कुरा पनि होइन। हाम्रो जीवनमा 24/7 भन्छ नि, हर समयमै हाम्रो जीवनमा के हुनुपर्ने रहेछ, आराधना उपासनाको जीवन हुनुपर्ने रहेछ, होइन? त यस कारणले गर्दा यशायाह 43:1 भन्छ, हे याकूबका सन्तान नडराऊ, तिमीलाई मैले नाम काटेर बोलाएको छु अनि तिमी मेरा हौ, होइन? यस्तो प्रकारले परमेश्वरले हामीलाई के गर्नुभएको छ, आज नाम काटेर हामीलाई बोलाउनु भएको छ। अनि तिमीहरू मेरा हौ भनिकन परमेश्वरले भन्नुभएको छ। अनि त्यो वचनलाई पनि पढिदिनुहोस्, यशायाहको पुस्तक 43 अध्याय 1 पद।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इस्राएल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ,
अब हे याकूब, हजुर हजुर, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ।
नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु।
हजुर
मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ।
हजुर, हेर्नुहोस् त कस्तो, होइन? आज परमेश्वरले हामीलाई के गर्नुभएको छ, आज नाम काटेर बोलाउनु भएको छ, होइन? आज तिमी मेरा हौ भनिकन भन्नुभएको छ। यस कारणले गर्दा यस्तो महान परमेश्वरलाई हामीले आज यसरी आज के गर्न पाएका छौँ, महिमा गर्न पाएका छौँ, होइन? परमेश्वरलाई आज आराधना गर्न पाएका छौँ। अनि यसको 4मा पनि पढिदिनुहोस् त।
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ।
यदि हामी कोही मूल्यवान परमेश्वरको दृष्टिमा हामी के रहेछौँ, यसरी मूल्यवान तिमीहरू के छ भन्दाखेरि मेरो दृष्टिमा हामी एक एक परमेश्वरको दृष्टिमा हामी के रहेछौँ, एउटा बहुमूल्य रहेछौँ। अनि
तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु।
हजुर, हेर्नुहोस् त, हामी बुझिहाल्यौँ, होइन? यस कारणले गर्दा हामी परमेश्वरको दृष्टिमा के रहेछौँ, एउटा बहुमूल्य छौँ। अनि परमेश्वरको दृष्टिमा हामी के छौँ, एउटा आदरका योग्य पनि छौँ। जब हामीले परमेश्वरलाई आदर दिन्छौँ फेरि हामी पनि आदर योग्य हुन्छ। अब परमेश्वरलाई हामीले आदर दिँदैनौँ त हामी आदरका योग्य हुन सक्दैनौँ। यस कारणले गर्दाखेरि आज परमेश्वरको उपकार, होइन, परमेश्वरलाई आज धन्य भन्ने कुराहरू रहेछ। न यस कारणले गर्दाखेरि भन्छ होइन, परमेश्वरलाई सारा प्राणले, सारा मनले, सारा हृदयले के गर गरे, कहाँ गएर प्रेम गर भनिकन त्यहाँ बताइएको छ, होइन? त्यो मत्ती 22:37 पदमा त्यो पनि पढिदिनुहोस् त। मैले अब सकेँ, धेरै जान्न।
येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर।
हजुर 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 हजुर, यस्तो होइन, त्यस्तो सारा हृदयले, सारा मनले, आज सारा प्राणले आज परमेश्वरलाई आज प्रेम गर आज भनिकन यसरीकन भन्नुभएको छ, होइन? किन हामीलाई नाम काटेर बोलाउनु भएको छ, उहाँको महिमाको निम्ति हामीलाई के गर्नुभएको छ, रच्नु भएको छ। यस कारणले गर्दा हामी उहाँलाई के गर्नुपर्ने रहेछ, सारा प्राणले, सारा मन र हृदयले आज प्रेम गर्ने कुराहरू रहेछ, होइन? यस कारणले गर्दा परमेश्वर हाम्रो मरेको मरे परमेश्वर हुनुहुन्न, होइन? मर्नुभयो अनि तेस्रो दिनमा मृत्युलाई विजय प्राप्त गरिकन पुनरुत्थान भयो, होइन? त्यो हामी जान्छौँ, हामीलाई थाहा छ। अनि उहाँले के गर्नुभएको छ, हामीलाई प्रतिज्ञा गर्नुभएको छ, होइन? हामीसित बाचा गर्नुभएको छ, होइन? यूहन्ना 14:2 और 3 पदमा हामी हेऱ्यौँ भने उहाँले मेरो पिताकोमा म जान्छु अनि धेरै ठाउँहरू तयार पारिकन आज फेरि लिन आउँछु भनिकन त्यहाँ भन्नुभएको छ। एउटा जिउँदो आशा पनि हामीलाई दिनुभएको छ। अनि तपाईँ र हामीसँग के गर्नुभएको छ, प्रतिज्ञा पनि गर्नुभएको छ, होइन? यस कारणले गर्दा यस्तो परमेश्वर, होइन? आज त्यस कारणले गर्दा आज यस्तो परमेश्वरलाई हामीले पुकार्न, आराधना, उपासना आज गर्न पाएका छौँ। अनि परमेश्वरले के भन्नुहुन्छ, अनि त्यही यूहन्नाको त्यही 14:18 पदमा म तिमीलाई टुरा टुरी छोड्ने छैन पनि भन्नुभएको छ। 14:18 पढिदिनुहोस् त।
म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु।
हजुर, हेर्नुहोस् त, यस्तो महान परमेश्वर आज उहाँले हामीलाई के पाप क्षमा उद्धार मुक्ति दिनुभयो, अरू साथसाथमा हामीसँग पनि यस्तो प्रतिज्ञा गर्नुभएको छ कि आज म ठाउँहरू तयार पारिकन आज लिन आउँछु अनि म तिमीलाई के गर्छु, टुरा टुरी छोड्ने छैन, होइन? जस्तो एउटा आमा बिन जब एउटा बच्चा कोही पनि अब ऊ हुन्छ, सन्तान हुन्छ, होइन, कस्तो असहाय अवस्थामा के गरेको हुन्छ, आफूलाई महसुस गर्छ। अनि त्यो अवस्थाबाट हामीलाई आज परमेश्वरले छोड्नुहुन्न। म तिमीलाई टुरा राख्दिनँ, म फेरि तिमीलाई।